आज पृथ्वी जयन्तीको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकको निर्मातालाई कदर गर्न खोजेको, उहाँप्रति आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न खोज्दाखेरिमा जुन दमन सरकारको तर्फबाट भयो, यो अन्यायपूर्ण काम भयो, यो गलत काम भयो। यसरी प्रजातन्त्र र लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम सरकारको भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पूर्ण विरोध गरेर सडकमा उत्र्या उत्रै गर्छ भनेर तपाईहरुलाई जानकारी दिन चाहन्छु। म अहिले सरकारमा बसेका मानिसहरूलाई चेतावनी दिन चाहन्छु, तपाईहरू सुध्रिनुस्, तपाईहरू मुलुकप्रति वफादार बन्नुस्, राष्ट्रप्रति इमान्दार बन्नुस्। जुन किसिमको बेइमानी, जुन किसिमको गैर जिम्मेवारी तपाईहरूले यो मुलुकमाथि चलाइरहनु भएको छ, त्यो मुलुकमाथि तमाम अन्याय अत्याचार भएको छ। यो अन्याय र अत्याचारको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी लगातार तपाईहरूको विरोधमा उत्रिनेछ र हाम्रो मूल्य र मान्यता यो मुलुकमा हिन्दू धर्म पुनर्स्थापित हुनुपर्छ र राष्ट्र प्रमुखको व्यवस्था लोकतन्त्र जोगाउनको लागि पुरानो राज संस्था बाहेक दलीय प्रतिनिधिबाट हुन्न भन्ने हाम्रो मान्यता हामी कायम गर्ने।